25 अप्रिल 2020 को बिहान भोजपुरका 33 वर्षीय मङ्गलबहादुर तामाङ बिहान अबेरसम्म सुतिरहेका थिए। कतारको दोहामा उनी ग्रुप सेक्युरिटी सिस्टम कम्पनीमा सुरक्षा गार्ड थिए। ड्युटी भने बन्दरगाहमा थियो। बिहान साथीहरू ड्युटीमा जान तयार भइसक्दा पनि मङ्गलबहादुर उठेनन्। बोलाउँदा पनि नबोलेपछि साथीहरूले उनलाई घचघचाए, तर उनी अचल भइसकेका रहेछन्। बेलुका सुत्दा ठिकै थिए। राति हलचल गरेको अथवा अप्ठ्यारो भयो भनेर केही भनेको सुनिएन। बिहान भने सुतेको सुतै अवस्थामा भेटिए। उनलाई अस्पताल लगियो। कतारको हमाद अस्पतालले मृत्युको कारण acute cardiac respiratory failure due to natural causes भन्दै मेडिकल रिपोर्ट दियो। संक्षेपमा भन्दा हृदयघातबाट उनको मृत्यु भएको थियो। उनी ठिक 3 महिना अघि मात्र कतार पुगेका थिए। जानु अघि स्वस्थ थिए। कम्पनीले नै उपलब्ध गराएको क्याम्पमा बस्थे, जहाँ पूर्ण रूपमा कम्पनीकै निगरानी हुन्थ्यो। बाहिरी मान्छेलाई प्रवेश निषेध थियो। बिहान उठेर ड्युटी जाने, साँझ क्याम्पमा फर्कने, फेरि ड्युटी जाने, क्याम्पमा फर्कने, रुटिन यही थियो। तर कम्पनीको छत्रछायामा बसेका उनको अचानक निधन भए पनि राहत वा क्षतिपूर्ति दिन कम्पनीले मानेन, किनकि उनको मृत्यु ड्युटीमा दुर्घटना परेर भएको होइन भन्ने कम्पनीको दाबी थियो। हो, उनी प्रत्यक्ष दुर्घटनामा परेका थिएनन्, तर उनी दीर्घरोगी पनि थिएनन्। अचानक मुटु र श्वास प्रश्वास किन रोकियो? कुनै व्यक्ति र परिवारका लागि योभन्दा भयानक दुर्घटना के हुन सक्छ? तर कम्पनीले न क्षतिपूर्ति दियो, न बिमा कम्पनीले दाबी स्वीकार्यो। अझ यस्ता मृत्युमा क्षतिपूर्ति दिनु नपर्ने भनेर कतार सरकारको नीति नै छ। श्रीमती एलिसाका अनुसार श्रीमान मङ्गलबहादुरको ड्युटी बन्दरगाहमा थियो। दिनभरि जसो घाममा उभिन्थे, बेलुका चिसो एसीमा सुत्थे। सायद यही कारणले उनको ज्यान लियो। एलिसाको मन अहिले पनि त्यही दुःखमा अल्झिएको छ। दिनभर घाममै नखटिएको भए श्रीमानको अकालमा मृत्यु हुने थिएन, तर त्यसलाई पनि कम्पनीले र कानुनले अकाल मृत्यु मानेन, क्षतिपूर्ति दिएन। मङ्गलबहादुर मुगलान पस्दा छोरी भर्खर जन्मिएकी थिइन्। अहिले उनी 5 वर्षकी भइसकिन्। यो बीचमा छोरीलाई काखमै च्यापेर एलिसा भोजपुरबाट काठमाडौँ धेरै पटक धाएकी छन्। क्षतिपूर्ति दिलाइदिन भन्दै परराष्ट्र मन्त्रालयको कन्सुलर विभागदेखि वैदेशिक रोजगार बोर्डलाई पनि गुहारिन्, तर हृदयघातले मृत्यु भएकाले कतारसहित खाडी र मलेसियामा काम गर्ने श्रमिकलाई क्षतिपूर्ति नआउने भन्दै कन्सुलर विभागले निवेदन नै लिन मानेन। श्रमका लागि विदेश जानु अघि हरेक श्रमिकले जस्तै मङ्गलबहादुरले पनि बिमा गरेका थिए। उनले श्रम स्वीकृति लिएकाले वैदेशिक रोजगार बोर्डले 7 लाख रुपियाँ त दियो। त्यही रकममा परिवारले चित्त बुझाउन बाध्य भयो। यो विषयमा मुद्दा मामिला पनि हुन सक्थ्यो, तर यस्तो केसमा मुद्दा हारिन्छ भनेर कन्सुलर विभाग मात्र होइन, कतारमा रहेको नेपाली दूतावास पनि अघि सरेन। भोजपुरकी एकल महिला एलिसा दुहा पुगेर मुद्दा लड्न सकिनन्। 4 वर्ष अघि नै हो महोत्तरीका 26 वर्षीय जाउल मुस्तफा अन्सारीको पनि कतारमै अचानक मृत्यु भएको। कारण उही हृदयघात। राति आरामसँग सुतेका अन्सारी बिहान मृत अवस्थामा भेटिए। बाबु इब्राहिमलाई छोराको मृत्युको कारण अहिलेसम्म थाहा छैन। स्वाभाविक हो, उनले क्षतिपूर्ति खोजे, तर कम्पनीले भनिदियो तिमीहरूले रकम पाउँदैनौ। बाबु इब्राहिमले कम्पनीमा फोन गरेका थिए, तर कम्पनीका म्यानेजरले सम्झाउन वा बुझाउन समेत आवश्यक ठानेनन्, बरु फोन चटक्क काटिदिए। छोराको जीवनरेखा त पहिले नै विच्छेद भइसकेको थियो। कम्पनीले फोन पनि काटिदिएपछि बाबुको आशाको त्यान्द्रो पनि चुडियो। उनलाई भरोसा दिन कुनै पनि सरकारी निकाय अघि सरेन। अब कथा रोल्पाकी विपनाको। उनी श्रीमान तुलबहादुरलाई अनलाइनमा प्रतीक्षा गरिरहेकी थिइन्। हुन त अघिल्लो राति पनि अबेरसम्म कुरा भएको थियो, तर बिहान ड्युटीमा जाने बेला पनि कल गर्छु भनेका थिए। कल पनि आयो, तर क्याम्पका बोसको। खबर थियो तुलबहादुर त राति सुतेको सुतै भए। तुलबहादुर कतारमा ठुल्ठुला भवन बनाउने कम्पनीमा स्काफोल्डिङको काम गर्थे, तर दिनभर स्काफोल्डिङमा पसिना बगाउने तुलबहादुर एक रात अचानक शान्त भए। शव त कम्पनीले 1 महिनापछि पठाइदियो, तर उनले पाउनुपर्ने क्षतिपूर्तिको प्रश्न भने अहिलेसम्म झुन्डिरहेको छ। क्षतिपूर्ति किन नपाएको भनेर श्रीमती विपनाले सोधखोज पनि गरेकी हुन्, तर तुलबहादुरसँगै कम्पनीमा काम गर्ने साथीहरूले यसका लागि तनाव नलिन सम्झाए। ती साथीहरूको भनाइ थियो, जब आफ्नै सरकारले यसका लागि पहल गर्दैन भने एउटा मृतक मजदुरको परिवारले विदेशी कम्पनीसँग कतिन्जेल लड्न सक्छ। हो, विपनाले केही गर्न सकेकी छैनन्, तर उनी शान्तिसँग हार मान्न पनि तयार छैनन्। नेपाल सरकारका कुनै पनि निकाय किन बोल्दैनन्, उनी सोधिरहेकी छन्। श्रम स्वीकृति लिएर कानुनअनुसार गएको श्रमिकले विदेशमा अकालमा ज्यान गुमाउनु पर्दा पनि बोल्न नसक्ने श्रम मन्त्रालय, वैदेशिक रोजगार बोर्ड र नेपाली दूतावास केका लागि हुन्, उनी प्रश्न गरिरहेकी छन्। यी प्रश्न तुलबहादुरकी श्रीमती विपना, मङ्गलबहादुरकी श्रीमती एलिसा र अन्सारीका पिता इब्राहिमका मात्र होइनन्। वैदेशिक श्रमको क्रममा ज्यान गुमाएका 9000 युवाका परिवारले सोधिरहेका छन्। हो, 2065 साल यता 15 वर्षमा मात्र विदेशी श्रम गन्तव्य अर्थात् खाडी र मलेसियामा मात्र 11,760 जनाको निधन भएको छ। विदेशमा मृत्यु भए क्षतिपूर्ति पाउनुपर्ने न्यूनतम अधिकार हो, तर यो न्यूनतम अधिकार पनि कतिले पाए होलान्, अनुमान गर्नुहोस् त। सायद तपाईँको अनुमान मिलेन, किनकि 11,760 जनाको निधन भएकोमा जम्मा 2200 श्रमिकका परिवारले मात्र क्षतिपूर्ति पाएका छन्। हो, 81% अर्थात् 9500 परिवार यो अधिकारबाट वञ्चित छन्। कारण श्रमिक आपूर्ति गर्ने खाडीका साउदी अरब, कतार, युएई, कुवेत र ओमान जस्ता मुलुक तथा मलेसियामा दैनिक 8 घन्टा काम गर्ने समय तोकेर त्यति अवधिको मात्रै बिमा हुन्छ। बाँकी 16 घन्टाभित्र मृत्यु हुने श्रमिकका आश्रित परिवार क्षतिपूर्तिबाट वञ्चित हुने गरेका छन्। नेपालबाट उड्नु अघि श्रम स्वीकृति लिएर गएकाहरूको बिमा पनि हुने भएकाले विदेशमा मृत्यु भएमा आश्रित परिवारले यताबाट 7 लाख रुपियाँ पाउँछन्। तर श्रम स्वीकृतिको म्याद नागेको अवस्थामा श्रमिकको मृत्यु भएमा काजक्रिया खर्च भन्दै 25,000 रुपियाँ मात्र प्राप्त हुन्छ। गन्तव्य देशबाट पाउनुपर्ने कम्तीमा 60 लाख रुपियाँ पाउने श्रमिकका परिवारको सङ्ख्या भने 19% मात्रै छ। गन्तव्य देशमा सडक वा ड्युटीमा दुर्घटनामा परी मृत्यु भएकालाई मात्रै क्षतिपूर्ति रकम दिने व्यवस्था छ। तर पछिल्लो 15 वर्षको हिसाब हेर्ने हो भने सडक र ड्युटीमा मृत्यु हुनेको सङ्ख्या तुलना गर्दा न्यून छ। यो बीचमा 1453 जनाको सडक दुर्घटनामा परी मृत्यु भएको छ भने 726 जनाको मृत्यु ड्युटीमै भएको छ। तर 9,500 मृत्यु अचानक भएका छन्। हृदयघात र मुटुजन्य रोगबाट मृत्यु हुनेको सङ्ख्या 19% छ। त्यस्तै मृगौला फेलसहित विभिन्न रोगबाट मृत्यु हुनेको सङ्ख्या 28% छ। प्राकृतिक मृत्युबाट 19%, आत्महत्याबाट 11%को मृत्यु भएको छ। यो बीचमा करिब 2%को मृत्यु कोभिडबाट भयो। तर यी कुनै पनि अवस्थामा क्षतिपूर्तिको व्यवस्था छैन। यी अवस्थालाई सामान्य भनिएको छ। सामान्य भनेको अवस्थामा हुने मृत्युको सङ्ख्या यति भयावह छ भने त्यसलाई साधारण होइन, असाधारण भन्नुपर्ने हो। तर हाम्रो सरकारले सम्बन्धित देशसँग संवाद गरेर श्रमिकको पक्षमा नीति बनाउन लबिङ गर्न सकेको छैन। हरेक वर्ष 1000भन्दा बढी नेपाली श्रमिकको मृत्यु विदेशमा भइरहेको छ। तर परराष्ट्र मन्त्रालयको कन्सुलर विभागको अभिलेख अनुसार पछिल्लो 3 वर्षमा गन्तव्य देशसँग क्षतिपूर्ति रकम दाबी गर्नेको सङ्ख्या 1300 मात्रै छ। क्षतिपूर्ति दाबी गर्ने परिवारले पनि सहजै पाउने अवस्था छैन। त्यसको लागि नेपाली दूतावासले सम्बन्धित देशका वकिललाई राखेर अदालतमा मुद्दा दायर गर्नुपर्छ। तर श्रमिकको पक्षमा मुद्दा लड्ने गरी वकिल राख्न नेपाल सरकारले बजेट छुट्याउने गरेको छैन। त्यसैले नेपाली दूतावासले सम्बन्धित देशमा त्यस्ता वकिल मात्र खोज्छ जो मुद्दा जितेपछि प्राप्त हुने रकमबाट निश्चित प्रतिशत कमिसन पाउने गरी बहस गर्न तयार हुन्छन्। हारे गइगयो, जिते पीडित परिवारले पाउने रकमबाट 8देखि 25% सम्म वकिललाई दिनुपर्छ। यसमा दूतावासले गर्ने मध्यस्थता मात्रै हो। यो हो कार्डियोलोजी जर्नलमा प्रकाशित अध्ययन प्रतिवेदन, जसमा खाडी मुलुकमा अत्याधिक काम र चर्को गर्मीका कारण हृदयघातसहित मुटुजन्य रोगबाट हुने मृत्युको परिणाम निकै धेरै भएको निष्कर्ष छ। सन् 2019मा गरिएको अध्ययनमा कतारमा नेपाली श्रमिकको मृत्युको मुख्य कारण अत्याधिक गर्मीलाई मानिएको छ। एम्नेस्टी इन्टरनेसनलले पनि चासो देखाउँदै श्रमिकको मृत्यु प्रमाणपत्र जारी गर्नुअघि त्यसको कारण खुलाउन गम्भीर अनुसन्धान गर्न कतार सरकारलाई आग्रह समेत गरेको थियो। तर न कतार जस्ता देश यो विषयमा संवेदनशील छन्, न नेपाल सरकारले गम्भीर पहल गरेको छ। त्यसैले ज्यान गुमाउने श्रमिकका परिवार सरकार बिनाका नागरिक जस्ता भएका छन्।